संस्कृति नेपालीको उच्च शिखर। दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ आफ्नोपन र मौलिकताको चिनारी बोकेको एकमात्र धार्मिक टेलिभिजन, यो हो ओमकार टेलिभिजन। सदा चाहिँ आज पनि हामी हाम्रो धर्म संस्कृति कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। साथमा छु म प्रस्तोता अनिसा प्याकुरेल। दर्शकवृन्द, हाम्रो धर्म संस्कृति कार्यक्रम हजुरहरूको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, आज विशेष गरी गाई जात्रा पर्व नेपालका विभिन्न स्थानमा गाई जात्रा पर्व आज मनाइने गरिन्छ। यस्तै गरी आज हाम्रो धर्म संस्कृति कार्यक्रममा हामी ललितपुरको मङ्गल बजारमा छौँ। यस ललितपुरको मङ्गल बजारमा गाई जात्रा पर्व के कस्ता कार्य र गतिविधि गरी मनाइन्छ। दर्शकवृन्द, परापूर्व कालमा राजा प्रताप मल्लका छोरा नाबालक अवस्थामा मृत्यु भएपछि शोकाकुलमा डुबेकी रानीलाई शोकबाट निकाल्न नसकेपछि राजाले राजाका मात्र बालबच्चा मर्दैनन्, जनताका पनि बालबच्चा मर्छन्। त्यसैले वर्षभरिमा यदि कसैको अल्पायुमा निधन भएको छ भने त्यस घरबाट चाहिँ गाई जात्रा पर्व मनाउनका लागि राजाले उर्दी दिनुभएको थियो। त्यसै बेलादेखि यो गाई जात्रा पर्व मनाउन थालिएको हो। आजको हाम्रो धर्म संस्कृति कार्यक्रममा ललितपुर जिल्लाको यो मङ्गल बजारमा गाई जात्रा पर्वमा के के गतिविधिहरू भइरहेका छन्, आजको धर्म संस्कृति कार्यक्रमको यो एक विशेष जानकारी। हामी नेपालीहरू हाम्रो संस्कार र संस्कृतिले अत्यन्तै धनी छौँ। हाम्रा यी चाडपर्व र परम्परा रीतिरिवाजले हामी नेपालीपनको आत्मीयता र अपनत्वलाई अझ प्रगाढ बनाएको छ। गाई जात्रा नेपाली समाजको एक महत्त्वपूर्ण सांस्कृतिक पर्व हो। विशेष गरी यो पर्व नेपाली संस्कृतिबाट सुरु भएको जात्रा हो। गाई जात्रा विशेष कार्यक्रम उपत्यका भित्र र बाहिर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइने गरिन्छ। गाई जात्रा पितृगणको सम्झनामा गाईको रूप धारणा गरी टोल टोलमा घुम्ने गरिन्छ। खास गरी आज गाईको पूजाआजा गरेर यो पर्व मनाउने गरिन्छ। चलन चल्ती अनुसार वर्षभरि कसैको घरमा आफ्नो आफन्तको मृत्यु भएको छ भने आफन्तको स्मृतिमा घरबाट गाईको जात्रा निकालिन्छ। उक्त गाई जात्रा पर्वमा पाल्नुभएका आम जनमानिस यस्तो बताउनुहुन्छ गाई जात्रा पर्वको बारेमा।
कहाँबाट आउनुभयो?
हामी यहाँ ललितपुर यहीँ 11 थसिकेलबाट आएको हामी।
अनि यो फोटो कसको लिएर बसिरहनु भएको छ?
यो हाम्रो हजुरबाको चाहिँ हैन, उहाँ चाहिँ बित्नुभयो यसपालि। अनि उहाँको यो चिर शान्ति, आत्माको चिर शान्तिको लागि जुन परम्परादेखि नै चाहिँ चलिआएको एउटा रीतिरिवाज पर्व भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ गाई निकालेर चाहिँ उहाँको आत्मालाई शान्ति दिनको लागि चाहिँ हामीले यस गाई जात्रा पर्व चाहिँ मनाउन चाहिँ यसरी चाहिँ गाई निकालेर चाहिँ हामीले मनाएको हौँ हामीले।
के घरबाट निकालेर आउनुभएको हो?
हजुर हजुर, घरबाट निकालेर आएको। हजुर।
के के गरेर निकाल्नुहुन्छ घरबाट गाई जात्रा?
अब घरमा अब उहाँको अब जुन व्यक्ति बित्नुभयो उहाँलाई चाहिँ पूजाआजा गरेर उहाँलाई को सम्झना, उहाँलाई सम्झिएर आफ्नो चाहिँ पितृलाई चाहिँ सम्झिएर उहाँलाई चाहिँ उहाँको पूजा गरेर अनि गाई उहाँको गाईको स्वरूप निकालेर चाहिँ अनि उहाँलाई चाहिँ अनि सर्वसाधारणको माझ हामीले चाहिँ देखाउनको लागि हामीले निकालेर आएका हौँ हामीले।
हस्, धन्यवाद।
अब यो ललितपुर कार्यालयमा चाहिँ नि कस्तो छ भने अब कोही घर घरमा कोही मृत्यु भयो भने अनि यो मङ्गल बजारको कोही कसैले चाहिँ नि पालो लिन्छ होइन, कसैले चाहिँ पालो, कसैले पालो लिएन भने यो मङ्गल बजारमै पालो लिएर अनि यो गाई जात्राहरू मनाएर यो सबै यो परिक्रम गर्छ। यो ललितपुरमा कहाँ कहाँ जानुपर्छ, यो यहाँबाट सुन्धारा, सुन्धाराबाट त्यो एखालोको भएर यो पुन्चली भएर यो एक राउन्ड घुमेर यहाँ फेरि मङ्गल बजारमा टुङ्ग्याउँछ।
तपाईँको घरबाट चाहिँ यो गाई जात्रा निकाल्दा के के कार्यहरू गर्नुहुन्छ त?
अब कार्य भन्नासाथ हामीले अब कोही बच्चाहरूलाई यसरी पूजासुजा गरेर सिँगार पारेर यसो गरेर हामी चाहिँ नि बच्चाहरूलाई घरबाट कोही मऱ्यो भने त्यो बच्चाहरूलाई पठाउने गर्छ। कसैको चाहिँ गाईहरू पठाउँछ।
नमस्कार दाइ, कहाँबाट हुनुहुन्छ?
नमस्ते, म यहाँ इमाडोलबाट
अनि यो फोटो कसको लिएर बस्नुभएको?
बुवाको।
बुवाको। अनि आज यो फोटो लिएर यो मङ्गल बजारमा चाहिँ के गर्नको लागि बस्नुभएको?
यो गाई जात्रा भन्छौँ हामी, बितेको मान्छेहरूको लागि चाहिँ होइन, सम्झनामा हामी यसको जात्रा निकाल्छौँ कि त्यो सम्बन्धी नै हामी आउँछौँ।
अनि कसरी निकाल्नुहुन्छ घरबाट यो गाई जात्रा चाहिँ?
होइन, नर्मली नै यहाँ चाहिँ समाजमै समूहमै हुन्छ सबै, यहाँ आएर यहाँबाट अब यहीँको फलो गर्ने हो।
अनि के तपाईँले यसरी यहाँ फोटो लिएर गाई जात्रा निकाल्दाखेरि चाहिँ मृत आत्मालाई चाहिँ शान्ति मिल्छ भन्ने मान्यता छ नि, त्यही हो नि त?
हजुर, त्यही नै हो।
अहिले
बिहान घरबाट पनि के विधि गरेर निकाल्ने भन्ने कुरा छ नि त। बिहान चाहिँ के त्यो घरबाट चाहिँ के के गरेर निकालिन्छ?
अब हाम्रो त त्यति निकाल्नु त पर्दैन, अरूहरूको त घरै पछि निकाल्नुपर्छ, गाई नै निकाल्नुपर्छ, हाम्रो त पर्दैन। हाम्रो त राति धुल्नी जाने, त्यो गुम्बामा उसमा धुल्नी मात्रै जाने। हाम्रो त त्यो गाई नै निकाल्नु भनेर छैन त्यस्तो।
बाल्टीमा मिठा मिठा परिकारहरू लिएर बस्नु भएको।
सबै थरी
हजुर, के को लागि हो यो?
म त्यही अब के गर्नु, मान्छे मरेपछि दान गर्नुपर्छ भनेर दिन लाग्यो नि। सबै सबै फलफुल, हलुवा रोटी, सुहारी, फलफुल सबै छ।
दर्शकवृन्द, यस्तै गरी मेरो साथमा हुनुहुन्छ एकजना दाई, विभिन्न यो पोस्टरको चित्र लगाएर यहाँ मङ्गल बजारमा उभिरहनु भएको छ। उहाँलाई के चाहिँ जानकारी छ त गाई जात्राको बारेमा? आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार दाई, कहाँबाट हुनुहुन्छ?
नमस्ते, मेरो नाम सलमान खान हो।
हजुर।
म चाहिँ हात्तीवनबाट आएको हो।
अनि यो गाई जात्रा भनेको चाहिँ के हो त?
गाई जात्रा भनेको चाहिँ अब यो हाम्रो एक किसिमको पर्व हो, जसमा चाहिँ मृत्यु भएका परिवारहरूले चाहिँ शोकमा नडुबुन् भनेर यो प्रताप मल्लले सुरु गरेको, आफ्नो छोरा गुमाएपछि सुरु गरेको पर्व हो। र यसले चाहिँ मेरो फ्यामिलीमा मात्रै दुःख परेको होइन, बाहिर सबैजना धेरैजना हुनुहुन्छ भन्ने आफूलाई एउटा आत्मा सन्तुष्टि होस् भनेर सुरु गरेको पर्व हो। र यसले आजसम्म चाहिँ कन्टिन्यू हुनुमा एउटा यसको राम्रो भ्यालु भएको कारणले कन्टिन्यू भइरहेको जस्तो लाग्छ मलाई।
अनि यतातिर यो कालो लाउनु भएको छ, यता के लाउनु भएको छ, यस्तो यो चाहिँ किन?
अब यो सबै मेकअप चाहिँ बेसिकली के हो त भन्दाखेरि गाई जात्रा भनेको फन हो। मैले तपाईँलाई नाम पनि भने अघि, सलमान खान भनेर मेरो नाम होइन, त्यो पनि काइन्ड अफ फन हो। बोलीमा, व्यवहारमा, रूपमा सबैमा फन ल्याउँ भन्ने कोसिस हो।
अनि यो चाहिँ यसको महत्त्व चाहिँ के छ? यो तपाईँले शिरमा जुन लगाइरहनु भएको छ नि,
अब यो चाहिँ सिम्बोलिक चाहिँ गाई जात्रा भनेर गाईको जस्तो सिम्बोलिक होस् भन्ने हिसाबले बनाएको हो। र यो कार्टुनहरू सबै बनाउने, यो चित्र, गर्ने, फेस पेन्टिङ गर्ने भनेको चाहिँ गाईको जस्तो रूप देखियोस् र गाईलाई चाहिँ जेनरली हाम्रो के छ त भन्दाखेरि गाईलाई चाहिँ बाटो बाटोमा खुवाउँदै हिँड्ने भन्ने अथवा खानेकुरो दिँदै हिँड्ने भन्ने जुन प्रचलन छ त्यो चाहिँ मलाई सायद गाईको रूप गोरु है भित्रबाट चाहिँ म फेरि होइन गाई जस्तो देखियोस् भन्ने हिसाबले चाहिँ यो बनाइएको जस्तो लाग्छ मलाई।
अनि यो पछिल्लो समयमा यस्तो गाई जात्राहरूको चाहिँ समाजमा कस्तो भूमिका निर्वाह गर्दछ त?
अब यसको धेरै भूमिका भन्दा पनि अब एउटा कल्चरल पार्ट आफ्नो ठाउँमा होला होइन, तर के भनेदेखि जुन सदस्यहरूले आफ्नो परिवारको सदस्य गुमाएको छ उनीहरूले यहाँ आएर कमसेकम म मात्रै रहन्छु एक्लो भन्ने एउटा फिल आओस् भन्ने हिसाबको जुन कन्टिन्युसन छ त्यसको कारणले कन्टिन्यू भयो होला। सायद हामीभन्दा पछाडि पनि एक दुई जेनेरेसन चाहिँ जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो मृतकको परिवारले चाहिँ के कस्ता कार्य गरेर गाई जात्रा घरबाट निकाल्ने परम्परा छ त?
अब पुरानो रिचुअल अब बुढाबुढीहरू सबै मरेर गइसके, त्यही भएर हामी यङ जेनेरेसन, यङ त नभनौँ अलिक बुढै भइसक्यो हुन त है, यो आएको हो। त्यसो हुँदाखेरि पुराना जुन एक्ज्याक्टली जुन फर्मुलामा आउँथ्यो त्यस्तो चाहिँ छैन। घरबाट चाहिँ आफू जस्तै दुःखमा परेकाहरूसँग चाहिँ खानेकुराहरू आदान प्रदान गरौँ, नमस्कार गरौँ होइन, अथवा अब त्यही अनुसार धर्म अनुसारले चाहिँ अङ्कमाल गरौँ भन्ने हिसाबले निस्केको हो। घरमा त्यस्तो पूजाआजा गरेर निस्किने चाहिँ मलाई थाहा भएन, सायद पहिला परम्परामा थियो होला। हामी चाहिँ स्ट्रेट फरवर्ड अलिअलि सामग्रीहरू किन्यौँ, केही कुराहरू आफ्नै घरमा बनायौँ र ती सबै कुरा लिएर चाहिँ हामी जस्तै दुःखमा परेका साथीभाइ मित्रहरू, दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई भेटौँ भनेर निस्क्या हो।
अनि हजुरलाई यति धेरै अमूल्य विचार राखिदिनुको भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
गाई भनेको चाहिँ हाम्रो चाहिँ मृत्यु भएको कामना गरेको यो वासुदेव चाहिँ आउँछ, वासुदेवलाई सबैले पूजा गरेर त्यहाँ चाहिँ सबै लाइनमा हिँड्छ यो मरेपछि।
गाई जात्रा त विभिन्न देशको विभिन्न स्थानमा मनाइन्छ, यो ललितपुरमा चाहिँ गाई जात्रा के कस्ता कार्य र के कस्ता गतिविधि गरेर मनाइन्छ?
होइन, तिनी सर उही हो, तिनी सरमा एउटै हो गाई जात्रा।
अनि हजुरको घरबाट पनि आज गाई जात्रा निकालियो त?
परेन, हाम्रो चाहिँ कोही गएको छैन नि, घरमा चाहिँ कोही मृत्यु छ भने मात्रै मृत्युको नाउँबाट जान्छ।
हस् त बुवा, धन्यवाद। यो जात्रा राजधानीमा रहेका साना ठुला सहर र दरबार क्षेत्रमा गाई जात्राको झाँकी केन्द्रबिन्दु हुने गर्दछ। दर्शकबिन, यतिखेर देख्न सक्नुहुन्छ यो मंगल बजारको दृश्य हो। यस मंगल बजारमा गाईलाई फुल माला लगाएर विभिन्न तरिकाले पूजा आजा गरिरहनु भएको छ। गाई नेपालको राष्ट्रिय जनावर हो। आज गाई जात्रा विशेष हो। यस्तै गरी मेरो साथमा एकजना वृद्ध बुवा हुनुहुन्छ, उहाँलाई हामी गाई जात्राको बारेमा उहाँले हजुरहरूलाई विशेष जानकारी दिनुहुनेछ। नमस्कार बुवा, कहाँबाट आउनुभयो?
नमस्कार। यो शङ्खमूलबाट।
बुवा, यो गाई जात्रा भनेको चाहिँ के हो थोरै बताइदिनुहोस् न।
अब यो गाई जात्रा भनेको अघि नै के भन्दा के अरे प्रताप मल्ल होइन को पालादेखि चाहिँ नि यो गाई जात्रा कसरी सुरु गरियो भने उहाँको छोरा कि के खसेको हुनाले नि ज्यादै पिर गरेर बसिराखेका थिइन् है।
हजुर,
अनि हेर्दै राजाले चाहिँ नि हेर तिमी एउटाको मात्रै होइन हो, सहस्रको मर्या छन् नपत्याए हेर भनेर उनलाई देखाउनुको लागि अनि यो गाई जात्रा सुरु भएको त्यहाँदेखि हो।
यसको महत्त्व चाहिँ के रहन्छ अहिलेको यो समाजमा?
अब यसको महत्त्व भनेको यो किनभनेदेखि यो परम्परादेखिको चलिआएको कुरो, यो परम्परालाई छाड्नु हुँदैन होइन, किन यही पाठ सबले सिकुन् र चाहिँ नि सबले चाहिँ यही गरून्, सो ज्यादै शोकमा नबसुन् भनेर चाहिँ नि यो परम्परा चाहिँ नि सुरु गरेको हो। अझ धेरै विभिन्न किसिमको जोगी बनेर हो, हरेक किसिमको चाहिँ नि हँसाएर माने पिरलाई चाहिँ दूर गर्नलाई यो जात्रा गाई जात्रा सुरु गरेको।
अनि यो समाज परिवर्तनका लागि चाहिँ पछिल्लो समय यस्ता जात्राहरूको चाहिँ के कस्तो भूमिका निर्वाह हुन्छ त?
अब यो पछिल्लो समयको लागि अब यो परम्परा चल्यो भने चाहिँ सिकेर जाने हुन्, यदि चाहिँ यो चलेन भनेदेखि यसको यो सबै नै मासेरै जान्छ।
हस् त बुवा, धेरै धेरै धन्यवाद। यस्तै गरी एकजना दिदी विभिन्न खालका मिठाईका परिकार लिएर यहाँ देखिरहनु भएको छ। यो मिठाईका परिकार चाहिँ उहाँ के का लागि बाँडिरहनु भएको छ, उहाँसँग हामी केही जानकारी लिनेछौँ। नमस्कार दिदी, कहाँबाट हुनुहुन्छ दिदी?
नमस्कार। हजुर, यही मङ्गल बजार हो।
अनि यो मिठाईका परिकार लिएर के गर्दै हुनुहुन्छ?
यो मरेको मान्छेको नामबाट दान गर्ने।
ए, कस्तो व्यक्तिहरूलाई दान गर्नुहुन्छ?
हजुर,
कस्तो व्यक्तिहरूलाई दान गर्नुहुन्छ?
कस्तो व्यक्ति भन्नाले अब यो त्यस्तै सापरो आउने बच्चाहरूलाई।
धन्यवाद दिदी। यस्तै गरी यो दृश्य ललितपुरको मंगल बजारको हो। यस मंगल बजारमा उक्त जात्रा हेर्नका लागि उल्लेख्य मात्रामा आम जनमानसको उपस्थिति रहेको थियो।
देख्न सक्नुहुन्छ यो पाटन मङ्गल बजारको दृश्य हो। आज गाई जात्रा विशेष पर्व। गाई जात्रा विशेष पर्वमा विभिन्न क्षेत्रबाट दर्शनार्थीहरू गाई जात्रा हेर्न आइरहनु भएको छ। यो साइडमा देख्न सक्नुहुन्छ विभिन्न साना साना बालबालिकाहरू लाइनबद्ध भएर बसिरहनु भएको छ। यसरी लाइनबद्ध भएर बसिरहनु भएको बालबालिकालाई गाई जात्रा पर्वको शुभ अवसरमा विभिन्न मिष्टान्न भोजन दिँदाखेरि पुण्य प्राप्त हुन्छ भन्ने आम जनविश्वास रहिआएको छ। दर्शकबिन, आजको हाम्रो धर्म संस्कृति कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? आज हामीले हाम्रो धर्म संस्कृति कार्यक्रममा ललितपुरको यो मङ्गल बजारमा गाई जात्रा पर्वमा के कस्ता गतिविधिहरू भए हजुरहरूलाई जानकारी गराइसकेका छौँ। आगामी दिनहरूमा नि नेपाली पहिचान र विशेषता बोकेका चाडपर्वहरू आउने गरेका छन्। ती चाडपर्वहरू कहिले र कसरी मनाइन्छ त्यसका बारेमा तपाईहरूलाई यावत जानकारी दिने बाचा गर्दै आजका लागि क्यामेरामा महेश सिग्देललाई धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका अनिसा प्याकुरेल बिदा हुन चाहन्छु। हस्त नमस्कार।